चुनौती छ त्यसको निकास पुष्पलाललाई आधार बनाएर, 6 साललाई आधार बनाएर नयाँ प्रस्तावना। म के भन्छु भने कुनै पनि पार्टीले अहंकार चाहिँ नगरे हुन्छ। मेरो नेतृत्वमा मैले भने मान्नुपर्छ भनेर कसैले सोध्छ भने त्यो सम्भव छैन। त्यो सबैले एक्का राखे हुन्छ, त्यो सम्भव छैन। नयाँ आधारमा नयाँ तपाईँको आधार खडा गर्नुपर्छ। कम्युनिस्ट नेताले हामीले चाहिँ प्रयत्न पनि गरिरहेको छौँ समाजवादी मोर्चा बनाएर, यो यसलाई फराकिलो बनाएर, अथवा यो पनि हुँदैन नयाँ ढङ्गले तपाईँको मोर्चाबन्दी गरेर एकताका प्रस्तावहरू खडा गरेर कम्युनिस्टहरूलाई हैन नेपालको राजनीतिमा अन्तर्विरोधहरूलाई, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सबैको विश्लेषण गरेर प्रस्ताव बनाएर छलफल गरियो भने हामी के देख्छौँ भने कम्युनिस्ट आन्दोलन आज जो 22वटा कुरा उहाँले गर्नुभयो यो फेरि पुनर्जागृत भएर चाहिँ 6 सालमा फर्किन पनि सक्छ, एउटै कम्युनिस्ट पार्टी बन्न पनि सक्छ। हामीले आँट पनि गर्नुपर्छ, प्रस्ताव पनि गर्नुपर्छ। त्यो ठाउँमा हामी पुग्यौँ भने हामी के देख्छौँ भने नेपाली जनता अहिले पनि 70% भन्दा बढी कम्युनिस्ट समाजवादी हैन समाजवाद समर्थक जनताहरू छन्। त्यसैले हामी निराश भएर सोच्न जरुरी छैन। एकचोटि कम्युनिस्ट आन्दोलनमा एउटा ग्रेट डिबेट, एउटा महान बहस, एउटा उच्च बहस, फराकिलो बहस जरुरी छ। त्यो आँट हाम्रा अग्रज नेताहरूले गर्नुहोस्। हाम्रो चाहिँ आदरणीय नेताहरूलाई मैले व्यक्तिगत ढङ्गले भेट्दा पनि भनेको छु, तपाईँहरूले यहाँसम्म आएकोमा उहाँहरूकै योगदान हो, हामी अनुयायी हो, तर हाम्रा कैयौँ कुराहरू मिल्ने हामी फरक ठाउँमा छौँ। तर हामीलाई के छ भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने गरी नयाँ प्रस्ताव गरियो, त्योमा बुद्धिजीवी साथीहरूको सहयोग, विज्ञ साथीहरूको सहयोग, युवा पुस्ताको सहयोग सबैतिरको भयो भने नेपाललाई 6 सालमा फर्काएर एउटा नयाँ घोषणापत्र फेरि तयार गरेर नेपालमा मात्रै होइन, घोषणापत्र कम्युनिस्टहरूलाई विश्वभरि चाहिएको छ। फेरि नेपालको मात्रै समस्या होइन, यो विश्वभरिको कम्युनिस्टहरूको समस्या हो यो। त्यसकारण अहिले 21औँ शताब्दीमा कम्युनिस्ट अन्तर्राष्ट्रियको एउटा बहस जरुरी छ भन्ने हामी ठान्छौँ। त्यो बहसमा हामी कुनै न कुनैले भाग पनि लिनुपर्छ। तर नेपालमा एउटा नयाँ आधार बनाएर हामी अगाडि गयौँ भने हामीलाई के लाग्छ भने एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर होइन नेपाललाई अहिलेको सङ्कटबाट निकास मात्रै दिने होइन कि यो शताब्दीमा नेपाललाई समाजवादी देश बनाउन सक्ने स्थिति छ। कुनै पनि ठाउँबाट भन्नुहोस्, चाहे तपाईँको संसदबाट, चाहे सडकबाट, चाहे विद्रोहबाट, कुनै पनि मोर्चाबाट षड्यन्त्र हुन्छ भने जुनसुकै मोर्चाबाट पनि जनतालाई साथमा लिएर नेपाललाई समाजवादमा रूपान्तरण गर्ने, बदल्न सक्ने सम्भावना छ। त्यो शक्ति नेपाली जनता, नेपालको कम्युनिस्ट आन्दोलनसँग छ।